मनु महाराजका दुईजना छोराहरू, हिजोको कथामा छोरीहरूको प्रसङ्ग आयो, छोरी ज्वाइँहरूको भने आजको यो प्रसङ्गमा मनु महाराजका दुईजना छोराहरू थिए। जेठाको नाम थियो प्रियव्रत, कान्छाको नाम थियो उत्तानपाद। प्रियव्रतो उत्तानपदो, प्रियव्रत र उत्तानपाद। उत्तानपाद महाराजका दुईवटी रानीहरू थिए। जेठी रानीको नाम थियो सुनीति। सुष्ठु नीति यस्या सा सुनीति, जसको नीति भनेको नियम आचरण एकदम राम्रो थियो, तर राजालाई त्यो मन परेन। त्यस्तो आचरण कसैको नियम धर्मपूर्वक अनुशासन पालना गर्न हामीहरूलाई पनि कठिन कठिन हुन्छ, अप्ठ्यारो लाग्छ हामीहरूलाई। तर अलि सरल व्यक्ति, अलि केही हँसिलो व्यक्ति, हाँसो गर्ने व्यक्तिसँग हामीहरूलाई नजिक हुन, हुलमेल हुन पनि सजिलो पर्छ। बुझ्नुभयो नि? जो मर्यादामा बसेको छ, जो धेरै अनुशासनमा बसेको छ भने त्योसँग हाँसी मजाक हुँदैन नि। नभएकोले गर्दाखेरि त्यसको नजिकमा जान अलि अप्ठ्यारो लाग्छ। जो अलि फराकिलो हृदय भएको, खुल्ला शब्दहरूको उच्चारण गर्ने, धेरै कुराहरू पनि गर्ने, यताको कुरा पनि गर्छ उताको कुरा पनि गर्छ, त्यस्तो मान्छेसँग बसेर एकछिन कुराकानी सुन्दाखेरि पनि आनन्दै आउँछ। तर जो वास्तविक कुरा गर्ने मान्छे हो त्यसको कुरा सुन्दाखेरि त निन्द्रा लागे जस्तो अल्छी पो लाग्छ। के गर्ने? जेठी रानीबाट व्यवहार चलेन। राजाले कान्छी रानी दरबारमा भित्र्याउनु भयो। कान्छी रानीको नाम थियो सुरुचि। सुष्ठु रुचि यस्यासा सुरुचि। रुचि भनेको इच्छा, मिठो खाने इच्छा, राम्रो लाउने इच्छा, र उनले जस्तो सम्झिन्छन् त्यस्तै गर्ने इच्छामा राजाको पनि सहमति हुन्थ्यो। र त्यही अनुसार जबदेखि र त्यसै गरी राजाले कान्छी रानी दरबारमा भित्र्याएदेखि जेठी रानीको अलिकति केही हेला जस्तो देखियो र त्यही दरबारकै एरिया जग्गामा अलि पर एउटा कुटिया झुपडी बनाएर राजाले राखिदिनु भयो। त्यही निर्वाह दिनहरू काट्दै हुनुहुन्थ्यो जेठी रानी। एक दिन जेठी रानीको छोरो ध्रुव, ध्रुव भनेको अटल हो, ध्रुव भनेको अटल, अटल भनेको निश्चित हो। कुनै निश्चय या निश्चित गर्छौँ भने त्यसलाई अटल भन्छौँ हामीहरू। अटल शब्दको पर्यायवाची निश्चित हो र ध्रुवको पर्यायवाची भनेको अटल हो, एउटै हो शब्दको अर्थ। र जहाँ निश्चित हुन्छ, जो व्यक्ति अटल हुन्छ भने त्यो व्यक्तिलाई भगवानप्रति विश्वास हुन्छ र जसलाई भगवानमा अटल विश्वास हुन्छ भने उसले भगवानलाई प्राप्त गर्दछ। भगवानको चाहे भक्तिलाई प्राप्त गरोस्, चाहे भगवानलाई प्राप्त गर्दछ, भनौँ न, भगवानका भक्तहरूलाई पनि उसले प्राप्त गर्दछ जसमा अटल विश्वास हुन्छ भगवानप्रति भने। र ध्रुवजी दौडेर आउनुभयो, सधैँ बुवाको काखमा बस्ने बानी। दौडेर आउँदाखेरि कान्छी आमाले भन्नुभयो, एकदा सुरुचे पुत्र मङ्कमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजाभ्यनन्दत। ध्रुव खबरदार, दौडेर आएर काखमा बस्न पाउँदैनस्। ध्रुवजी रोकिनु भयो। किन प्रश्न गर्नुभयो? यो काख भनेको सामान्य काख होइन, यो काखको बस्ने अधिकार त मेरो छोरोको, त त नोकर्नीको छोरो होस्। कहाँ नोकर्नीको छोरो यो राज सिंहासनमा विराजमान हुने राजाको काखमा बसेर न्यानो माया ममता खोज्छस् तैँले? यदि त्यसको इच्छा छ भने मेरो कोखबाट तैँले जन्म लिनुपर्ने हुन्छ, छोरो बन्नुपर्ने हुन्छ, अनि मात्रै यो सिंहासनमा बस्ने राजाको काखको माया पाउँछस्। यदि त्यसको इच्छा छ भने जङ्गलमा गएर तपस्या गर र भगवान श्रीहरिलाई खुसी पारेर यही वरदान माग्नु कि हे प्रभु, मलाई सुरुचिको गर्भबाट जन्म दिनुहोस् भनेर भगवानसँग आशीर्वाद माग्नु। आशीर्वाद अनुसार मेरो कोखबाट जन्म लिस् भने मात्रै यो काखको न्यानो माया पाउँछस्, नभए पाउनेवाला छैन। सधैँ बुवा महाराजले बाबु छोरा ध्रुव भनेर माया गर्नुहुन्थ्यो। आज कान्छी आमाले भनेको वचन रूपी बाणले आफ्नो मुटु त भिज्यो, तर बुवाले त्यसमा कुनै प्रतिरोध, कुनै विरोध गर्नु भएन, चुपचाप बसिरहनु भयो। कान्छी आमाले जे जे भन्नुभयो त्यही दौडिँदै ध्रुवजी आफ्नो कुटिया आफ्नी आमाको नजिकमा आउनुभयो। दीर्घं श्वसन्ते मृजिनस्य पार मपश्यते बालकमाह बालाम मामङ्गलं तात परे सुमंस्ता भुङ्क्ते जनो यत पर दुःखदस्तत। बाबु, आज तँलाई कुनै साथीहरूले खेल खेलमा तेरो भकुन्डो लिएर गयो कि, तँलाई पिट्यो कि, कसैले तँलाई त्यस्तो शब्दले घोच्यो कि, कसैले गाली गरियो कि, के भयो? त्यो त एकदम जोड जोडले सास फेर्दै फेर्दै दौडिँदै दौडिँदै आइरहेको छ। यस्तो अवस्था त आजभन्दा पहिले कहिले पनि मैले देखेको थिएन बाबु। आमाले सोध्नुभयो। ध्रुवजी भन्नुहुन्छ, त्यस्ती सुरुचिको कहिले पनि भलो नहोस्। किन बाबु, किन तिमी सुरुचिको भलो नहोस् भनेर भन्छौ भनेर आमाले सोद्धाखेरि ध्रुवजीले भन्नुभयो, आज मलाई यस्तो यस्तो भन्नुभएको छ। हो बाबु, जो कान्छी आमा सुरुचिले भनेको हो त्यो साँचो हो, किनभने म अभागिनीको कोखबाट जन्म लिस्, त पनि अभागी बनिस्। यदि सुरुचि कान्छी रानीको कोखबाट तैँले जन्म लिएको भए बाबु, तैँले त्यो आफ्नो बुवाको काखको न्यानो माया तैँले पाउँथिस्। तर म अभागिनीको कोखबाट जन्म लिएकोले गर्दाखेरि त पनि अभागिनी बनिस्। साँचो कुरा हो। सत्यम सुरुच्या भेतम भवान मे यद्दुर्भगाया उदरे गृहीत। म दुर्भगाया भनेको दुर्भागिनीको उदरे भनेको पेटबाट तैँले जन्म लिस्, त पनि दुर्भागिनी बनिस्। सुभागिनीको कोखबाट जन्म लिएको भए सायद त सुभागी सौभाग्य पाउँथिस् र राजाको सिंहासन पनि पाउँथिस्, तैँले माया पनि पाउँथिस् बुवाबाट भने। आज त्यसबाट माया पाउनबाट मैले वञ्चित गराएको छु तँलाई, किनभने म अभागिनीको कोखबाट तैँले जन्म लिस्। सत्यम सुरुच्या भेतम भवान मे यद्दुर्भगाया उदरे गृहीत स्तन्येन वा। त्यो भएकोले गर्दाखेरि बाबु, जो कान्छी आमाले भनेको हो, जो कान्छी आमाले भनेको त्यो साँचो कुरा हो। बाबु तिमी जाऊ जङ्गलमा तपस्या गर, आजसम्म त मेरो दुध पिउँदै थियौ, अब जङ्गलमा गएर भगवान क्षीर सागर जो दुधको समुद्रमा रहने भगवानको तपस्या गर्दा तिनै भगवानको त्यो समुद्रको क्षीर सागरको दुध पिउ बाबु भनेर आमाले आफ्नो छोरालाई मुटुमा ढुङ्गा राखेर बिदा गर्नुभयो। अब आफ्नो घरमा बस्ने आफ्नो साथी आजबाट कोही पनि छैन। जबसम्म त आफ्नो छोरो जङ्गलतिर जाँदै थियो त्यति बेलासम्म आमाले हेरिरहनुभयो। जब छोरो हिँड्दै हिँड्दै जङ्गलमा बिलायो, आमा निराश, उदास हताश घरमा फर्किनु भयो। सुनसान स्थान, बाबु भनेर बोलाउने गरेको थियो, अब छैन, जङ्गलमा गयो। अब बाघ भालु हिंस्रक जनावरहरूले खान्छ। त्यो आमाको माया त हो नि। आमाले हर तरिकाले आफ्नो सन्तानलाई माया गर्नुहुन्छ र जबसम्म ध्रुवलाई देख्नुभयो तबसम्म हेरिरहनुभयो। र ध्रुवजी वनमा जानुभयो। जाँदै गर्दाखेरि बाटोमा नारदजीसँग भेट भयो। नारदजीले विचार के गर्नुभयो भने यो सानो 5 वर्षको बच्चा अब यो जङ्गलमा तपस्या गर्न लागेको छ। 5 वर्षको बच्चाले पनि कसरी तपस्या गर्छ? बाघ भालु हिंस्रक जनावरहरू छन् जङ्गलमा, म जाँच लिनु पर्यो, परीक्षा लिनु पर्यो भनेर नारदजीले अगाडि अगाडिबाट आउनुभयो। ध्रुवजी दरबारबाट जाँदै हुनुहुन्छ, बाटोमा भेट भयो। को यो सानो फुच्चे मान्छे को? म ध्रुव हुँ। को ध्रुव? म चिन्दिनँ। नारदजीले भन्नुभयो, म महाराज उत्तानपादको छोरो ध्रुव हुँ। मेरी आमाको नाम सुनीति हो। म वनमा गएर तपस्या गर्छु र भगवानलाई खुसी पार्छु अनि कान्छी आमाको कोखबाट जन्म लिने आशीर्वाद पाउँछु। हेर्नु त, त्यो सानो बच्चालाई इख भएको, इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भन्थे। यो सानो बच्चा 5 वर्षको बच्चामा पनि त्यत्रो ठुलो इख तपस्या गर्ने। ए ओठ निचोर्दाखेरि दुध आउँछ, यस्तोले तपस्या गर्छ। फर्क फर्क, तिम्रा साथीहरू खेलौनाहरू लिएर बसिरहेका छन् खेल खेल्न, कहीँ जान्छौ यो जङ्गल हिंस्रक जनावर भएको जङ्गलमा? म फर्किनेवाला छुइनँ, किनभने मैले कदम पाइलाहरू चालिसकेँ। हजुर को बरु भन्नुहोस्। म नारद हुँ। ए नारद, मैले त सुनेको थिएँ हजुरले त उपदेश दिनुहुन्छ, तर यहाँ त मलाई घरतिर फर्किने उपदेश गर्दै हुनुहुन्छ। बरु मलाई कुनै ज्ञान दिनुहोस् न, अगाडिको यात्रा म हिँड्न सकौँ, पाइला चाल्न सकौँ। नारदजीले परीक्षा लिनुभएको, परीक्षामा पास हुनुभयो ध्रुवजी। त्यसो भए ठिक छ बाबु, यहाँबाट सिधै मधुबन जानु, जो मथुरा यमुनाको किनार, त्यहाँ बयरका रुखहरू छन् र यमुनाको जल पिएर भगवान श्रीहरिको तपस्या गर्नु। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। शिरसा चतुर्भुजम विष्णुं नमामि। चार हात धारण गरेका भगवान विष्णुले शङ्ख चक्र गदा पद्म चार हातमा धारण गर्नुभएको छ। पीताम्बर धारण गर्नुभएको छ भगवानले। वनमाला वैजयन्ती माला धारण गर्नुभएको छ। मन्द मुस्कान भगवानको मुहारविन्द छ। मुकुट धारण गर्नुभएको छ। भगवान मेघश्यामम बादलले पानी बोकेको जस्तो बादलको रङ भगवानको शरीर छालाको छ र हृदय छातीमा भगवानको भृगु ऋषिले चरण चिन्ह लातले हिर्काउनु भएको चरण चिन्ह छ। भगवानको ऋषिको चरणलाई हृदयमा छातीमा राख्नु भएको छ भगवानले। यस्ता भगवानको मनले ध्यान गर्नु र मुखले ओम नमो भगवते वासुदेवाय। हे ध्रुव, यो जप गर्नु द्वादशाक्षरी भगवान वासुदेवको। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। बाबु, यो ओम नमो भगवते वासुदेवाय यो मैले सिद्ध गरेको मन्त्र हो र जसले जुन सिद्ध गरेको छ, जुन व्यक्ति जुन कुरामा परेको छ भने त्यो व्यक्ति परेको विषय कुराको ज्ञाता हुन्छ, जानकारी हुन्छ, उसलाई जानकारी प्राप्त हुन्छ, ऊ जानकार हुन्छ। त्यसैले मैले पूर्व जन्ममा दासीको छोरो हुँदै हुँदै 10 जन्मपछि म आज ब्रह्माको छोरो बनेको छु बाबु, यही मन्त्रको प्रभावले। अब जुन प्रभाव हुने मन्त्र हो, मैले चाहिँ पढेकोले गर्दाखेरि, बुझेकोले गर्दाखेरि, जानेकोले यसबाट सिद्धि प्राप्त हुन्छ भन्ने कुराले आज म यो मन्त्र तिमीलाई दिन्छु बाबु भनेर नारदजीले ध्रुवजीलाई त्यो मन्त्र दिनुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। भक्तवत्सल भगवानको ध्रुवजी यो मन्त्र लिएर जानुभयो सिधै मधुबन, जहाँ मथुरा यमुना किनार। हिंस्रक जनावरहरू आए तर उहाँले परवाह गर्नु भएन। देब्रे खुट्टा दाहिने खुट्टाको घुँडामा राख्नुभयो र दाहिने खुट्टाको बुढी औँलाले भुइँमा टेक्नुभयो, दुई हातलाई जोड्नुभयो, शिरलाई झुकाउनुभयो, आँखा बन्द गर्नुभयो, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, वनमाला वैजयन्ती मालालाई धारण गर्नुभएका, मुकुट धारण गर्नुभएका, बादलले पानी बोकेको जस्तो शरीरको रङ भएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको यति लामा लामा हातहरू छन्, दिव्य स्वरूपको मनले धारण गर्नुभयो, हृदयमा राख्नुभयो, मुखबाट ओम नमो भगवते वासुदेवाय। पहिलो महिना ध्रुवजीको त्यस्ता भगवानको आराधना गर्दै गर्दै बित्यो त तीन तीन दिनका दिनमा तिनै बयरका फलहरू झर्थे, भुइँमा टिपेर खानुहुन्थ्यो। 3 दिन पहिले खानुभयो, भरपेट होइन, थोरै दुई चारवटा फल, त्यो पनि भगवानलाई भोग लगाएर फेरि 3 दिनपछि दुई चारवटा फल खानुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय। पहिलो महिना भगवानको आराधनामा तपस्यामा बिताउनु भयो। र जब दोस्रो महिना तपस्याको प्रवेश गर्नुभयो ध्रुवजीले, दोस्रो महिनामा तपस्याको प्रवेश गर्दाखेरि तिनै बयरका सुकेका पातहरू झर्थे। 6-6 दिनका दिनमा सुकेका बयरका पातहरू खान थाल्नुभयो। त्यसमा पनि भरपेट होइन, थोर थोरै पात खानुहुन्थ्यो। अनि फेरि ओम नमो भगवते वासुदेवाय फेरि तपस्यामा लाग्नुहुन्थ्यो दोस्रो महिना। जब तेस्रो महिनामा प्रवेश गर्नुभयो, 9-9 दिनका दिनमा यमुनाको जल थोरै पिउनुहुन्थ्यो सुरुप्प पारेर, अनि 9 दिनसम्म फेरि पिउनुहुन्न थियो, फेरि 9 दिनपछि सुरुप्प पार्नुहुन्थ्यो। र तेस्रो महिना बिताउनु भयो ध्रुवजीले भगवानको आराधना गरेर। र चौथो महिनामा जब ध्रुवजी प्रवेश गर्नुभयो तपस्याको, भने चौथो महिनामा 12-12 दिनका दिनमा जोडले सासलाई तान्नुहुन्थ्यो र 12 दिनसम्म फेरि सासलाई छोड्ने काम गर्नुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दा गर्दै यो सासलाई तानेको र छोडेको उहाँलाई थाहा हुँदैन थियो। 12 दिनसम्म सासलाई उहाँले लिएर बस्नुहुन्थ्यो। जब पाँचौं महिनामा प्रवेश गर्नुभयो ध्रुवजी तपस्याको, भने पाँचौं महिनामा स्थाणु इव अचल, सारा प्राण वायु हावालाई नै रोकिदिने काम गर्नुभयो। र स्थाणु भनेको रुखको ठुटो, त्यो ठुटो जस्तै अचल हुन्छ, त्यो हल्लिँदैन। ठुटो रुख चाहिँ हल्लिन्छ हाँगा भएकोले, नभए त्यो ठुटो काटिएको भाग चाहिँ हल्लिँदैन, जराले रोकेको हुन्छ। अनि हो त्यस्तै तरिकाले उहाँ एकदम नहल्लिकन, आँखा नखोलिकन पाँचौं महिना स्थाणु इव अचल भएर भगवान श्रीहरिको तपस्या गर्न लाग्नुभयो। पुरै प्राण वायुलाई बन्द गरिदिनु भयो। देवताहरू ब्रह्मलोक जानुभयो। ब्रह्माजीले भन्नुभयो म विष्णु लोक जान्छु र तपाईँहरूको यो निवेदन गर्छु भनेर विष्णुलोक जानुभयो ब्रह्माजी। र भगवान नारायणले भन्नुभयो, हे ब्रह्माजी, अहिले मेरो भक्त उहाँ मधुबनमा तपस्या गरिरहेको छ, 5 वर्ष 5 महिनाको भएको छ। 5 महिना त उसको तपस्याको लागि हो। उसले दरबार घर छोड्दाखेरि चाहिँ 5 वर्षको थियो। कहाँ थियो ध्रुवजीको दरबार भने कानपुर। यो कानपुरलाई पहिले ब्रह्मवर्त भनिन्थ्यो। ब्रह्मवर्त पछि यो कानपुरको नाम कान्यकुब्ज रह्यो र कान्यकुब्जबाट यो कानपुरको नाम कन्नौज रह्यो। कन्नौजबाट अपभ्रंश हुँदै बन्दै बन्दै अहिले कानपुर रहेको छ। र यो भारतको उत्तर प्रदेशमा पर्दछ कानपुर भन्ने ठाउँ। भक्तवत्सल भगवानको भगवान श्री नारायणले भन्नुभयो ब्रह्माजीलाई, म मधुबनमा गएर ध्रुवलाई भेट्छु भन्नुभयो। भेट्छु, भेट्दाखेरि हेर्छु, देख्छु। 5 वर्ष 5 महिनाको बच्चाको यति ठुलो तागत, शक्ति, साहस, कसरत, मिहिनेत, म त्यसलाई भेट्छु भन्नुभयो भगवानले। सहस्र शीर्षा पिततो गरुत्मता सहस्र शीर्षा पिततो गरुत्मता मधुर्वनं भृत्य दृदृक्षया गता। हजारौं हजार शिर हुने भगवान, हजारौं हजार हातहरू चरण पाउहरू हुने भगवान, हजारौं हजार आँखा हुने भगवान आज दुईटा आँखा हुने, दुईटा कान हुने, दुईटा हात र दुईटा खुट्टा हुनेलाई हेर्न आउँदै हुनुहुन्छ। अनन्त ब्रह्माण्ड नायक, जगत नियन्ता, जगदाधार, षडैश्वर्य सम्पन्न प्रभु आज त्यो सानो 5 वर्ष 5 महिनाको बच्चाले तपस्या गरेकोबाट सन्तुष्ट भएर खुसी भएर त्यो तपस्याको फल दिन भगवान आउँदै हुनुहुन्छ। भगवान आउनुभयो दौडेर, तर त्यति अग्लो भगवान, लामो लामो हात भएको ध्रुवजीले आँखा खोल्नु भएन। हरि भगवानले दुई बार अवतार लिनुभयो। हरि एउटै नामले दुई अवतार भयो भगवानको। एउटा हरि अवतार ध्रुवलाई दर्शन दिनुभयो, अर्को हरि अवतार ग्राहलाई उद्धार गर्न, गजेन्द्रलाई मोक्ष प्रदान गर्न भयो। दुई बार हरि अवतार लिनुभयो भगवानले। हरतीति पापानि इति हरि, जसले पाप राशिलाई नष्ट गर्नुहुन्छ त्यस्ता भगवान श्री हरिले यहाँ ध्रुवलाई दर्शन दिन लाग्नुभयो। भगवान भित्र हृदयमा हुनुहुन्छ ध्रुवको। यति बेर भइसक्यो भगवान उभिनु भएको, अब आएको अतिथि घरमा आयो, अब जो घरको मान्छे हो त्यो बोल्दैन, त्यो हेर्दैन, त्यो देख्दैन, केही गर्दैन भने अप्ठ्यारो हुन्छ नि अतिथिलाई। भगवानले बुझ्नुभयो मेरो रूपलाई ध्रुवले मनमा राखेका छन्, म त्यो रूपलाई बाहिर निकाल्छु र बाहिरको आफ्नो रूपमा म मिलाइदिन्छु, मिसाइदिन्छु भनेर भगवानले भित्र हृदयको आफ्नो रूपलाई भगवानले खिचेर बाहिर निकाल्नुभयो ध्रुवको। र त्यति बेला झसङ्ग आँखा खोल्नुभयो ध्रुवजीले। आँखा खोलेर हेर्नुहुन्छ त यति अग्लो 4 हात धारण गरेको, शङ्ख चक्र गदा पद्म धारण गरेको, वनमाला वैजयन्ती माला धारण गरेको र यस्तो रूपलाई ध्रुवजीले दर्शन गर्नुभयो। आफ्नो अगाडि कुनै ठुलो व्यक्ति अचानक आउनुभयो भने हामीहरू आत्तिन्छौँ, के गर्ने, कसरी सम्मान गर्ने। पहिले नै सूचना गरेर आउनु भएको भए ठिक हुन्थ्यो, पहिले नै सूचना गरेर आउनु भएन। त्यो भएकोले गर्दाखेरि ध्रुवजी एकदम आत्तिए जस्तो हुनुभयो, छटपटाहट भयो। अब के भनौँ, जो जगत नियन्ता जगदाधार षडैश्वर्य सम्पन्न, जसको इसाराले विश्व ब्रह्माण्ड सञ्चालन हुने गर्छ, ब्रह्माजीलाई जसको इसाराले सिंहासन दिनुहुन्छ, इन्द्रलाई सिंहासन दिनुहुन्छ, यम वरुण कुबेर यी सबै देवताहरूलाई जसले स्थापन गर्नुभएको छ, त्यस्तो भगवान अगाडि आउँदाखेरि अब कुन शब्दले चाहिँ सम्मान गरौँ, के भनौँ? अब पढे लेखिया थियो भने त यसो भनौँ भन्ने हुन्थ्यो, अब पढेका छैन, लेखिया छैन, के भनौँ? आँखा त खोलेर हेर्नुभयो ध्रुवजीले, भगवानलाई दर्शन पाउनुभयो, देख्नुभयो, तर बोल्न चाहिँ आएन। अब के बोलौँ बोलौँ, घाँटीबाट शब्दहरू भित्रभित्रै निलिए, बाहिर निक्लिन सकेनन्, खोजेनन्। भगवानलाई दया पलाएर आयो। प्रभुले सारा वेदहरू, उपवेदहरू, उपनिषदहरू, पुराणहरू, उपपुराणहरू र शास्त्रहरू सबैलाई रस बनाउनु भयो भगवानले। र आफ्नो शङ्ख, त्यो शङ्खमा यी शास्त्रहरूलाई रस बनाएर अनि त्यो शङ्खको त्यो टुप्पो भाग त्यो बच्चाको मुखतिर लगाइदिनु भयो र ओठलाई च्यात्नुभयो भगवानले त्यही शङ्खको टुप्पोले, र दाँतहरू पनि च्यातेर खोलेर भित्र प्याइदिनु भयो। सारा शास्त्रहरू मैले प्याएको छु, भगवानले प्याउनु भयो। त्यो प्याउन साथ ध्रुवजी हात जोडेर भन्नुहुन्छ, योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना अन्यस्तहस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान प्रभु, आज मैले सोचेको, आज मैले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य अनुसार बुझेको, सम्झेको र मैले गरेको श्रमको आज मिहिनेतको फल हजुरको म दर्शन पाइरहेको छु भगवान। कि हजुरले मेरो हृदयमा, मेरो मनमा जन्म जन्मबाट सुतिरहेका शब्दहरूलाई आफ्नो शङ्खले छोएर सारा शास्त्रहरूलाई शङ्खमा रस बनाएर मलाई पियाएर ती सुतिरहेका ज्ञानका शब्दहरूलाई बिउजाउने काम गर्नुभयो भगवान। हजुर त सारा इन्द्रियहरूको मालिक, प्राण, त्यो प्राणलाई पनि बनाउनेवाला हुनुहुन्छ भगवान। म हजुरको कसरी प्रार्थना गरौँ, कसरी स्तुतिगान गरौँ, म केही गर्न सक्दिनँ। म अबोध बालक, त्यसमा पनि 5 वर्ष 5 महिनाको, मैले कुनै पढेर लेखेर ज्ञान गरेका शब्दहरू प्रयोग गरेको छुइनँ भगवान भनेर ध्रुवजीले भगवानको प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो, ध्रुव, मैले आफ्नो बस्ने ठाउँ आजदेखि तिम्रो नाममा जिम्मा दिएको छु तिमीलाई। मेरो ठाउँ त हो, तर आजबाट त्यो ठाउँलाई ध्रुवलोक मैले नामकरण गरेको छु। मेरो बस्ने ठाउँ नै मैले तिमीलाई जिम्मा दिएँ, किनभने तिम्रो तपस्या, तिम्रो साधना र तिम्रो तरिका, श्रम, मिहिनेत, त्यसको आधारमा म धेरै प्रसन्न भएँ, खुसी भएँ। र तिमीले 36,000 वर्षसम्म राजपाट सञ्चालन गर्नु, राजपाट सञ्चालन गरिसकेपछि मात्रै तिमी त्यो लोकमा जान पाउनेछौ, त्योभन्दा पहिले तिमी जाने छैनौ भनेर भगवानले आदेश गर्नुभयो। ध्रुवजीले हात जोड्या जोडै नबोलिकन त्यति बेलै भगवान श्रीहरि अन्तर्ध्यान हुनुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको जा पर कृपा राम की होई, ता पर कृपा करही सब कोई। नारदजीले सिधै दरबारमा आएर भन्नुभयो, महाराज तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँको छोराले उहाँ भगवान हरिलाई पायो, उसले हरिलाई मात्रै होइन हरिको लोक ठाउँ नै पुरै पायो, जिम्मा लियो। ध्रुवलोक आजदेखि त्यो भगवानको लोकलाई ध्रुवलोक भगवानले बनाएर दिनुभयो उसलाई। ओहो, त्यसो हो भने त हामीहरू रथहरू सजाएर त्यो ध्रुवलाई स्वागत गर्न जानुपर्छ धेरै टाढासम्म भनेर राजाले मन्त्रीहरूलाई आदेश दिनुभयो। ध्रुवजीको सत्कारका निम्ति आमा कान्छी आमा सुरुचि, जसका वचनरूपी बाणहरू थिए, त्यो लाइनमा सबभन्दा अगाडि स्वागत गर्न त तिनै पुगेकी थिइन् कि मेरो कारणले ध्रुवले दुःख पाउनु पर्यो, वनमा जानु पर्यो भनेर। जा पर कृपा राम की होई, ता पर कृपा करही सब कोई। जसलाई भगवानले कृपा गर्नुहुन्छ भने त्यसलाई साराले कृपा गर्छन्। जसले भगवानलाई, जुन भगवानले जसलाई हेर्नु भएको छैन भने त्यसलाई कसैले पनि हेर्दैन। भगवानले जसलाई हेर्नुहुन्छ, कृपा गर्नुहुन्छ भने अब त्यो व्यक्तिले अरूबाट कृपा नपाउने त कुरै भएन। भगवानबाट कृपा प्रसाद प्राप्त गरेको ध्रुवजी आउँदाखेरि साराले आफ्नो दरबार परिवार पुरै लागेर, जनताहरू प्रजाहरू लागेर सत्कारमा अगाडि बढ्नुभयो राजा आफै। र आफ्नी आमा त कति लाइनमा पछाडि हुनुहुन्थ्यो। सबै प्रजाहरू दौडा दौड गरे, राजा दौडा दौड, मेरो छोरोले भगवान श्रीहरिलाई खुसी पारेर वरदान पाएर आउँदैछ, म उसलाई स्वागत गर्न जान्छु भनेर बुवालाई आफ्नो छोराले त्यति उपलब्धि गरेकोमा कति खुसी, कति आनन्द भयो होला बुवालाई, भन्नुहोस् त। र राजाभन्दा त धेरै अगाडि सुरुचि कान्छी रानी, जसको वचन रूपी बाण बिजेर ध्रुवजी वनमा गएर भगवान श्रीहरिको तपस्या गर्नुभएको थियो र ती आमा त लाइनमा अगाडि थिइन्। ध्रुवजीलाई देख्न साथ उनले भनिन्, बाबु तिमीलाई दुःख दिने मैले काम गरेँ। होइन आमा, किनभने हजुरले मलाई वचन रूपी यी शब्दहरू बाण जस्ता शब्दहरू प्रयोग नगर्नु भएको भए म यही घरमा दरबारमा बसेर हजुरहरूकै माया ममतामै म भुल्थेँ होला। तर त्यो बाण रूपी वचनले गर्दा मैले आज कमसेकम भगवानको दर्शन गर्न त पाएँ। भगवानले आफ्नो लोक त मलाई जिम्मा दिनुभयो। आज हजुरहरूले मेरो सम्मान गरिरहनु भएको छ, त्यो सबै भगवानको कृपा हो, त्यो मेरो केही पनि होइन। जा पर कृपा राम की होई, भगवानले जसलाई कृपा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभु प्रेमीहरू, जसको भावना फराकिलो भयो सम्भावना पनि धेरै नै हुन्छ। जसको भावना साँगुरियो भने उसको सम्भावना पनि कमै हुन्छ। जसले फुलको फुलबारी सम्झ्यो, फुलबारी सम्झेपछि फुलबारीमा जाँदाखेरि अब धेरै फुलहरू पायो भने त त्यसलाई माला उनेर भगवानलाई ल्याएर चढाउँछ। फुलबारी जाँदाखेरि धेरै फुल पाएन भने केही फुलहरू टिपेर ल्याएर भगवानलाई चढाउँछ। अब एक दुईवटा फुल भए पनि अन्तिममा फुलै फुलेका रहन्छन् भने पनि केही पातहरू फुलका ल्याएर चढाउँछ। तर पहिले सुरुमै पात सम्झिनु हुँदैन, पहिले सुरुमा फुलबारी सम्झिनुपर्छ। फुलबारीमा गइसकेपछि फुल धेरै पाइएन भने पनि केही फुल त पाइएला, केही फुल पाइएन भने पनि पात त पाइएला, तर सुरुमै पाततिर मन जानु हुँदैन, पहिले सुरुमा फुलबारीतिर मन जानु पर्दछ। त्यसै कारणले फुलबारीतिर मन जानु भनेको भावनालाई फराकिलो बनाउनु हो। जब भावनालाई फराकिलो बनाउँछौँ भने हामीहरू त्यहाँ सम्भावना पनि धेरै नै हुन्छ। जहाँ भावना साँगुरियो, एकदम सानो भयो भने त्यहाँ सम्भावना परिणाम पनि सानै थोरै नै हुन्छ। यस कारणले गर्दाखेरि जाकी रहे भावना जैसी प्रभु मूरत देखे तिन तैसी। गोस्वामी तुलसीदासजी लेख्नुहुन्छ, जाकी रहे भावना जैसी प्रभु मूरत देखे तिन तैसी, जाकी रहे भावना जैसी प्रभु मूरत देखे तिन तैसी, जाकी रहे भावना जैसी प्रभु मूरत देखे तिन तैसी। जसको जसको भावना हो प्रभु प्रेमीहरू ताली बजाउनुहोस् जोडले। जैसी रहे भावना जैसी प्रभु मूरत देखे तिन तैसी। जय सिया राम जय जय सिया राम जय राम जय
जय सिया राम जय सिया राम
जय सिया राम जय जय सिया राम
जय सिया राम जय जय सिया राम
जय सिया राम जय जय सिया राम जय
जय सिया राम जय जय सिया राम
सिया राम जय जय सिया राम।
सिया राम जय राम जय सिया राम।
हामीहरू जनकपुरतिर गएका छौँ भने र अयोध्या पनि गएका छौँ भने यस्तै यस्तै भजन चल्छ। अयोध्यामा पनि, जनकपुरमा पनि यस्तै यस्तै भजन चल्छ। जय हो। मंगल भवन मंगल हारे,
मंगल भवना मंगल हारती
मंगल भवन मंगल हारे,
मंगल भवना मंगल हारी
प्रभु सुदशरथ अजिर बिहारी।
प्रभु दशरथ हर बिहारी।
र हनुमानजीको कृपा प्रसाद प्राप्त गर्नका निम्ति रामको नाम लिँदैछौँ हामीहरूले। मङ्गलबार परेकोले गर्दा रामको नाम उच्चारण गर्नाले हनुमानजी खुसी हुनुहुन्छ।
भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको।
जय जय हो, जय जय हो,
त्यसैले साक्षात भगवान शिवको रूप नै हनुमानजीको रूप हो। रामलाई सहयोग गर्नका निम्ति राम अवतारमा प्रभु रामको गुणगान गाउनका निम्ति, राम भगवानलाई मान्नका निम्ति, राम भगवानलाई राम बनाउनका निम्ति शिव भगवान नै यहाँ हनुमान बनेर आउनुभएको छ। किनभने सेव्य सेवकको भाव छ यसमा। सेव्य भनेको राम हुनुभयो, सेवक भनेको हनुमान हुनुभयो। तर भगवान शिव र भगवान राम हुनुभयो। भगवान नारायणले रामको रूप धारण गर्नुभयो र भगवान शिवले हनुमानजीको रूप धारण गर्नुभयो। यी दुई रूपबाट यहाँ राम र हनुमानजीको रूप हामीहरूले दर्शन गर्छौँ रामायणमा र त्यही कथा प्रसङ्ग पनि श्रवण गर्छौँ। भन्नुहोस् भक्तवत्सल भगवानको। राम र हनुमानजीको सेव्य र सेवकको भाव छ प्रभु प्रेमीहरू। किनभने सेवा गर्नेले कस्तो सेवा गर्छ त्यो पनि भगवानले देखाउनु पर्ने छ। सेवा गर्नेले कस्तो सेवा गर्ने हो? भगवान शिव नै हनुमान बनेर सेवा कसरी रामको गरिन्छ त्यो देखाउनु भयो। सेवा कसरी लिइन्छ भगवान नारायण नै राम बनेर सेवा लिने तरिका पनि हामीहरूलाई सिकाउनु भयो। सेवा कसरी लिइन्छ, सेवा लिने र सेवा गर्ने, यी दुईटा रूप हनुमानजीको र भगवान श्री रामचन्द्रको प्रभु प्रेमीहरू। त्यसैले यी दुईटा रूपलाई सेव्य र सेवक भाव भनिन्छ र सेव्य र सेवकको भावले, भावनाले ऋषिमुनिहरूले हेर्नुहुन्छ, सारा शास्त्रहरूले त्यसरी व्याख्या गर्नुहुन्छ सेव्य र सेवकको भावले। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय हो, जय जय हो।
ध्रुवजीले राजपाट सञ्चालन गर्नुभयो र 36,000 वर्षसम्म ध्रुवजीले राजपाट सञ्चालन गरेर अन्तिममा मृत्योर्मूर्ध्नि पदम दत्वा एकजना कालो वर्णको पुरुष आफ्नो नजिकमा आयो। ध्रुवजीले सोध्नुभयो, तिमी को हौ? ती पुरुषले बताए, म मृत्यु हुँ, काल हुँ। किन काल त नदेखिनु पर्ने हो, तर ध्रुवजी हजुरले देख्ने भएर म आएको छु र हजुरको इच्छा यदि भयो भने म शिर निहुराउँछु, झुकाउँछु र ऊ विमान पनि आइरहेको छ, हजुर ध्रुवलोक प्रस्थान गर्ने समय पनि भइसक्यो हजुरको, र मेरो शिरमा त्यो विमान भुइँमा बस्दैन, मेरो शिरलाई हजुरले भर्याङ बनाउनुहोस् र त्यसमा शिरमा पाउ राखेर फेरि विमानमा चढ्नुहोस्। म हजुरलाई कुनै पनि अन्य तरिकाले आक्रमण गर्न सक्दिनँ, किनभने हजुर भगवानको अनन्य भक्त हुनुहुन्छ भनेर मृत्यु देवताले, काल देवताले शिर झुकाए र ध्रुवजीले त्यो शिरमा सिँढी भर्याङ बनाउनु भयो र विमानमा चढ्नुभयो, ध्रुवलोक प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको। र यही वंशमा अगाडि गएर एकजना अङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाको छोरा थिए बेन। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। हे ब्राह्मणहरू हो, कुनै प्रकारको यज्ञ यागादिहरू तिमीहरूले गर्ने छैनौ, पूजापाठहरू गर्ने छैनौ, सबै म बन्द गरिदिन्छु भनेर यी बेन राजाले के गरे भने पूजापाठहरू, यज्ञ यागादिहरू जति पनि कर्महरू हुन्थे, धार्मिक कृत्य कर्महरू, यी सबै कर्महरूलाई यिनले प्रजाहरूमा आदेश स्वरूप फैलाइदिएर सूचना त्यही प्रसारण गरेका थिए, बन्द गरिदिए सबै कर्महरू। र ब्राह्मणले पूजापाठ गर्न पाउँदैनथे बेनको राज्यमा। एक दिन ऋषिमुनिहरूले भन्नुभयो, यस्तो राजा हुनुभन्दा नहुनु बेस, किनभने हामीहरूले ध्यान तपस्या पनि गर्न पाएका छैनौँ, यज्ञहरू पनि सञ्चालन गर्न पाएका छैनौँ। त्यसैले जसले यज्ञको विरोध गर्छ, जसले पूजापाठको विरोध गर्छ भने स वा आसु विनश्यते, त्यो छिटै नै नाश भएर जान्छ। र पूजापाठ भन्नु, यज्ञहरू भन्नु, मठ मन्दिर भन्नु, धर्म भन्नु सबै भगवानको स्वरूप हो, भगवानको रूप हो। देवताहरू पनि भगवानको रूप हो, ब्राह्मणहरू पनि भगवानकै स्वरूप हो। भगवान ब्राह्मणको पूजा हुनु नै भगवान खुसी हुनु हो। वेदको पाठ हुनु नै, वेदको सम्मान हुनु, पुराणहरूको सम्मान हुनु नै भगवान खुसी हुनु हो। गौको पूजा हुनु नै, गाईको पूजा हुनु नै भगवान खुसी हुनु हो। र देवताको पूजा हुनु नै भगवान खुसी हुनु हो। साधु सन्त महात्माहरूलाई हामीहरूले नमस्कार गर्नु नै, मान्यता दिनु नै भगवान खुसी हुनु हो। यदि त्यसको विपरीत कार्य हामीहरूले गर्यौँ भने हाम्रो छिटै नाश हुन्छ। शास्त्रमा त्यही उल्लेख भएको छ। किनभने यिनीहरूको यदि विरोध गरियो भने भगवान त्यो व्यक्तिको विरोधी बन्नुहुन्छ। त्यसैले भगवान जसको विरोधी बन्नुहुन्छ भने प्रभु प्रेमीहरू, अब त्यसको संसारमा कुनै अस्तित्व रहँदैन। किनभने जति बेलासम्म हाम्रा नसाहरू त तन्दुरुस्त हुन्छन्, शरीर तन्दुरुस्त हुन्छ, त्यति बेलासम्म हामीहरू हलचल गर्छौँ भगवानलाई नमानी नमानी, तर अन्तिम सहारा त त्यसैको लिनुपर्ने हुन्छ प्रभु प्रेमीहरू। तिनै भगवानको अनुसरण गरेर तिनै भगवानको चरणको शरणमा नपरिकन हाम्रो मरण पनि हुन सक्दैन प्रभु प्रेमीहरू। त्यसै कारणले गर्दाखेरि सास सास पर कृष्ण भज वृथा सास मत खोए, ना जाने या सास की आवन हो या न होए। प्रत्येक सास सास पर कृष्ण भज, प्रत्येक सास जो फेरिएको सास हो फेरि भित्र आउँछ कि आउँदैन ठेगान भएन, र भित्र तानेको सास फेरि भित्रभित्रै अडिन्छ कि त्यसको ठेगान छैन। त्यसैले भगवानको भजन त हामीहरूले गर्नै पर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे।